स्वागत छ। म
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
पाँचथरको मिक्लाजुङ गाउँपालिकामा दुई परिवारका 9 जनाको विभत्स हत्या। घटनाको सत्यतथ्य छानबिन गरी दोषीलाई कडा कारबाही गर्न सांसदहरूको माग।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भ्रष्टाचार गरेको सांसदहरूको आरोप। प्रमाणित भए झुन्डिएर मर्ने घिसिङको चेतावनी।
उदयपुरको ताप्ली गाउँपालिका भवनविहीन विगत 2 वर्षदेखि विद्यालयको एक कोठामा सीमित पठन पाठनमा प्रत्यक्ष असर।
साउदी अरेबियाको नरजान सैनिक विमानस्थलमा यमनी हुथी विद्रोहीको ड्रोन आक्रमण। साउदी गठबन्धनले आक्रमण नरोकेसम्म आक्रमण जारी राख्ने चेतावनी।
र आफ्ना खेलाडीहरूको सेवा र सुविधा वृद्धि गर्ने नेपाल प्रहरीको तयारी। संगठनको प्रतिनिधित्व गर्दै पदक जित्ने खेलाडीहरूको सम्मान गरिने। प्राइम समाचार अब विस्तारमा। सोमबार मध्यराति पाँचथरको मिक्लाजुङ गाउँपालिकामा दुई परिवारका 9 जनाको विभत्स हत्या भएको छ। प्रहरीका अनुसार करिब 2 किलोमिटर वरपर घर रहेका ज्वाइँ धनराज शेर्माको घरमा 5 जना र ससुरा बमबहादुर फियाकको घरमा 4 जनाको विभत्स हत्या भएको हो। हत्या हुनेमा 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खजुम लिम्बू छन्। त्यसैगरी फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको थियो। 12 वर्षीय बालिका सीता खजुम भने भागेर बाँच्न सफल भएकी छिन्। अहिले प्रहरीले घटनास्थलमा अनुसन्धान गरिरहेको छ। बमबहादुर फियाककी कान्छी छोरी मनकुमारी फियाकका श्रीमान मिक्लाजुङ गाउँपालिका 7 निवासी मानबहादुर मामिक माथि हत्याको आशंका भइरहेका बेला उनको समेत शव झुन्डिएको अवस्थामा उनकै गाउँमा फेला परेको छ। प्रदेशबाट थप प्रहरी टोली आए पश्चात मात्रै शवको पोस्टमार्टम प्रक्रिया सुरु गरिने जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। प्रतिनिधि सभाका सांसदले पाँचथरमा सोमबार राति भएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसद पुष्पा भूषालले सो घटनामा हत्या भएका निर्दोष नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घटनाका सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी कठघरामा ल्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। पाँचथरमा सोमबार राति भएको घटनामा अपरिचित समूहले दुई परिवारका 9 जनाको हत्या गरेको थियो। सांसद भूषालले घटनामा बाँच्न सफल भएकी बालिकाको उचित उपचारको प्रबन्ध गर्न पनि आग्रह गर्नुभयो। त्यस्तै सांसद देवेन्द्र राज कडेलले गृहमन्त्रीले सो घटनाबारे सार्वजनिक रूपमा जवाफ दिनुपर्ने बताउनुभयो। बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले एक महिनामा तरकारीको मूल्य दोब्बर भएको र बिचौलियाको बिगबिगी बढेको उल्लेख गर्दै यसलाई नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
कटघरामा ल्याइयोस्। उक्त घटनामा भाग्न सफल भए घाइते 12 वर्षीय सीता खुजुमको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र राम्रो अस्पतालमा उपचारको लागि उचित प्रबन्ध गर्नको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछौँ। धन्यवाद।
पाँचथरको मिक्लाजुङमा चाहिँ नि दुईटा परिवारका 9 जना 6 वर्षदेखि लिएर 75 वर्ष उमेरसम्मका 9 जनाको हत्या गरिएको छ, नृशंस हत्या भएको छ र यसलाई चाहिँ नि गम्भीरतापूर्वक जबकि गृहमन्त्रीज्यूले जवाब दिनुपर्ने हो यसबारेमा।
र तरकारी, हरियो तरकारीको मूल्य दोब्बर बढेको छ भने किसानले पाउने मूल्यभन्दा 5 दोब्बर मूल्य आज जनताले तिर्नुपर्नेको अवस्था छ। सरकार यो बिचौलिया र व्यापारीको गठबन्धनसित सरकार समर्थन गर्दै मूक दर्शक बनेको छ।
सांसद नमिता कुमारी चौधरीले सर्लाहीमा आगो लगाएर महिलाको हत्या भएको घटनाका सम्बन्धमा ध्यान आकर्षण गराउँदै मृतकका परिवारलाई उचित क्षतिपूर्ति र दोषीलाई कारवाहीको माग गर्नुभयो। सांसद बालकृष्ण खाँडले पेसागत हक हितको माग गर्दै आन्दोलनरत नर्स र अस्थायी शिक्षकको माग सुनवाई गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
राष्ट्रिय जनता पार्टी नेपालले लाल आयोगको प्रतिवेदन सार्वजनिक नभई संसदको काम कारबाही अवरुद्ध गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै राजपाका सांसदहरू उठेर विरोध गर्दै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरे। राजपा सांसद महेन्द्र राय यादवले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले मधेस आन्दोलनमा भएको दमनबारे छानबिन गर्न गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पटक पटक सभामुखबाट रोलिङ हुँदा पनि सार्वजनिक नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अब पनि आफूहरूको माग पूरा नभई सदनको काम कारवाही नै अवरुद्ध पार्ने चेतावनी दिनुभयो।
हाम्रो कुराको सुनवाई सभामुखको रुलिङबाट हुँदैन भने हामीले त्यसपछि हाम्रो के अवस्था रहन्छ? हामीले बाध्य भएर अर्को कदम चाल्नुपर्ने, यसको लागि सरकार जिम्मेवार हुन्छ। सभामुख, हामी चाहन्छौँ संसदको बैठकको गरिमालाई हेर्न बढोस्, त्यो गरिमालाई पालन गर्छौँ भनेर। तर सरकारले हाम्रो विषयलाई, हाम्रो कुरालाई, हाम्रो बोलीलाई, हाम्रो मागलाई व्यवस्था गर्यो भने सभामुख महोदय, अब यो संसदको अगाडि बढाउन कदममा पनि यो सरकार जिम्मेवार हुन्छ र हामीलाई बाध्य भएर यो संसद अवरोध गर्नुपर्ने हुन्छ।
उहाँले संविधान संशोधनका विषयमा सरकारबाट स्पष्ट धारणा आउनुपर्ने बताउनुभयो। बैठकमा सभामुख कृष्णबहादुर महराले भाजपाले उठाएका मागबारे उचित सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूले भ्रष्टाचार गरेको प्रमाणित भई झुन्डिएर मर्ने चेतावनी दिनुभएको छ। कार्यकारी निर्देशक घिसिङले नेपाल विद्युत प्राधिकरणभित्र भ्रष्टाचार भए नभएको सत्य तथ्य बाहिर ल्याउन छानबिन समिति गठन गरिएको पनि स्पष्ट पार्नुभयो। आज संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा सत्तारूढ नेकपाका सांसद अमनलाल मोदीले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग बक्यौता रकम असुली गर्ने नाममा 9 अर्ब बढी भ्रष्टाचार गरेको आरोप लगाएपछि उहाँले त्यो आरोप प्रमाणित भए आफू झुन्डिएर मर्न तयार रहेको चेतावनी दिनुभएको हो। कार्यकारी निर्देशक घिसिङले सांसद मोदीलाई सांसद भए भन्दैमा जथाभावी आरोप लगाउने काम नगर्न पनि सचेत गराउनुभयो। उहाँले प्राधिकरणले बिलिङ गर्दा कुनै गल्ती गरेको भए त्यसलाई छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन दुईवटा छानबिन समिति गठन गरेर कामलाई अघि बढाइएको पनि स्पष्ट पार्नुभयो।
विषयमा हामी गम्भीर छौँ, हामी सञ्चालक समिति गम्भीर छ, मन्त्रीज्यू गम्भीर हुनुहुन्छ, सबै चिजमा हामी गम्भीर छौँ। हिजो कुनै ल्याप्सेस भएको छ भने पनि हामीले हेर्नुपर्छ, ल्याप्सेस भएको छ भने त्यो हेर्नु पर्यो। तर चाहिँ हामीले चाहिँ यो बिल नगरेर यस्तो गर्यो यस्तो गर्यो भन्ने कुरा होइन। मैले एउटा सिलसिलेवार हजुरहरूलाई भनेको छु, किन बिल भएन र के कारणले बिल भएन भन्ने कुरा पनि भनेको छु।
यता समितिका सदस्य एवं सत्तारूढ नेकपाका सांसद मोदीले कार्यकारी निर्देशक घिसिङले आफूले लोडसेडिङ मुक्त गरेको दम्भ देखाएर भ्रष्टाचार गरिरहेको आरोप लगाउनुभयो। उहाँले त्रिशुली जलविद्युत आयोजनाको काम रोके लगेर थुनिदिने चेतावनी दिने अधिकार प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई कसले दियो भनेर गम्भीर प्रश्न पनि उठाउनुभयो। सांसद मोदीले कार्यकारी निर्देशक घिसिङ भ्रष्टाचारमा मुछिएको दावी गर्दै तत्काल छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पनि माग गर्नुभयो।
प्राविधिक विषयवस्तुहरू हामी जान्दैनौँ। हामी के जान्दछौँ भने राज्यको यत्रो चुहावट, राज्यबाट यत्रो चाहिँ रकम हिनामिना भइरहेको छ, त्यसको असुल उपर गर्छ कि गर्दैन। तपाईँको मेरो एउटा छानबिन समिति बनाउनुहुन्छ अनि त्यसपछि डाटा सबै अपडेट अन्त्य भइसकेको हुन्छ अनि तपाईँहरू चाहिँ मिली भगतमा त्यस्तो किसिमको चाहिँ देखिएको छ। त्यसले यो विषयवस्तुमा चाहिँ सभापतिलाई विशेष आग्रह कि लेखा समितिले यसको छानबिनको निम्ति एउटा समिति बनाएर या अख्तियारलाई पठाएर त्यसको छानबिन गर्नुपर्छ भनेर एउटा माग राख्न चाहन्छु।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने उद्योगीहरूबाट बक्यौता रकम असुली गर्ने पत्राचार गरेपछि त्यो कानुन सम्मत नभएको भन्दै उद्योगी व्यापारीहरूले पनि विरोध गर्दै आएका छन्। यता प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भने नियम अनुसार नै तिर्नुपर्ने शुल्क तिर्न उद्योगी व्यवसायीहरूलाई पत्राचार गरिएको बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले करारमा कार्यरत कर्मचारीहरूलाई पनि उपदान दिने व्यवस्था गर्न सरकारसँग माग गरेको छ।
नेपाली कंग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले करारमा कार्यरत कर्मचारीहरूलाई पनि उसले गरेको सेवा अवधिको मूल्याङ्कन गरी उपदान दिन सरकारसँग माग गर्नुभएको हो। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलका क्रममा उहाँले योगदानमा आधारित सामाजिक सुरक्षाको प्रबन्धबाट करारमा कार्यरत कर्मचारीहरूलाई वञ्चित गराउन नहुने तर्क पनि गर्नुभयो।
करारमा रहे पनि उनीहरूलाई योगदानमा आधारित सामाजिक सेवाबाट वञ्चित गर्नु भएन र करारमै रहँदा जति वर्ष करार गर्छन् त्यति वर्षको उनीहरू उपदान लिएर जान्छन्। सामाजिक सेवामा योगदानमा आधारित सेवाबाट उनीहरूलाई पनि त्यसको नेटवर्कभित्र ल्याइनुपर्छ भन्ने सल्लाह पनि मेरो थियो।
समितिका अर्का सदस्य प्रेम सुवालले शैक्षिक प्रमाणपत्रको आधारमा कर्मचारीहरूको सेवा र सुविधाको व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले मुख्य सचिवको नियुक्ति मन्त्री परिषद बैठकले गर्न नहुने धारणा पनि राख्नुभयो।
प्रमाणपत्र इस्यु गरेपछि त्यही तहको काम चाहिँ राज्यले बन्दोबस्त गर्नुपर्छ, होइन भने शैक्षिक प्रमाणपत्र के काम, त्यो प्रश्न उठ्छ। सचिव र मुख्य सचिवहरूको चाहिँ यहाँ लोकसेवाबाट र सरकारबाट छ। मुख्य सचिव चाहिँ ज्येष्ठता र कार्यकुशलता भनेर लेखाएको छ दफा 26 भनेर, त्यो त्यहाँ त पुगेको छैन। लोकसेवाबाट अब सचिवलाई गर्ने भन्ने कुरो छ यहाँ 25 अनुसार।
समितिकी सदस्य रामकुमारी झाँक्रीले खुला प्रतियोगिताबाट सहसचिव नियुक्त गर्ने व्यवस्था प्रभावकारी नहुने बताउनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले काम नगर्ने कर्मचारीलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्री पण्डितले सबै कर्मचारीहरूलाई उत्साहका साथ काम गर्न वातावरण बनाउन सरकार लागि परेको दावी पनि गर्नुभयो। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिका सदस्यहरूले उठाएका विभिन्न प्रश्नको जवाफ दिने क्रममा उहाँले तत्काल करारमा रहेका कर्मचारीलाई हटाउने व्यवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले तत्कालका लागि खुल्ला प्रणाली र करार दुवैबाट राष्ट्रिय आवश्यकताको आधारमा कर्मचारी नियुक्त गर्ने कानुनी व्यवस्था गर्न लागि पनि बताउनुभयो।
हामी करारलाई पनि नकार्न सक्दैनौँ, स्थायी प्रणालीलाई नकार्न पनि सक्दैनौँ र खुला प्रणालीलाई पनि हामी नकार्न सक्दैनौँ। यसभित्र सन्तुलनमा राखेर अनि चाहिँ काम गरिरहेकोलाई उत्साह दिने, काम गरिरहेकोलाई उत्साह दिने र कुनै पनि बेलामा चाहिँ टाउको ननिहुरिने गरी अन्तिम दिनसम्म शिर ठाडो पारेर चाहिँ काम गर्ने गरिकन वातावरण दिने, काम गर्न नसक्ने हो भने दण्डित गरौँ, हटाउने पनि व्यवस्था सहित चाहिँ हामी गयौँ भने अहिलेको माग आवश्यकतालाई हामी चाहिँ पुरा गर्न सक्छौँ।
मन्त्री पण्डितले कर्मचारीहरूको मनोबल गिराउने काम सरकारबाट नहुने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। जिम्मेवारी अनुसार नै काम नगर्ने कर्मचारीलाई सरकारले कडा कारबाही गर्ने मन्त्री पण्डितको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पोलिट ब्युरोमा रहने सदस्यको नाम टुङ्ग्याउन नसक्दा पोलिट ब्युरो गठन अन्यलमा परेको छ। अध्यक्षद्वयले सदस्यको नाम छान्न नसकेका कारण पोलिट ब्युरोको घोषणा कहिले हुन्छ भन्ने अनिश्चितता बढेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
पदका आकांक्षीहरू बढेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पोलिट ब्युरो गठन थप अनिश्चित भएको छ। तत्कालीन दुई पार्टीका नेताहरूका बीचमा सदस्यका विषयमा सहमति भएको र चाँडै घोषणा गरिने दावी गरिए पनि पोलिट ब्युरोमा रहने सदस्यको नाम अझै टुङ्गिएको छैन। नेकपाले केन्द्रीय सदस्यको एक तिहाई अर्थात् 147 सदस्यीय पोलिट ब्युरो बनाउने गृहकार्य गरेकोमा 81 जना पूर्व एमाले र 66 जना पूर्व माओवादीका नेता सदस्य रहने सहमति गरे पनि अन्तिम समयमा घोषणा नै स्थगित भयो। नेताहरूका अनुसार पोलिट ब्युरो गठनमा पूर्व एमालेमा भन्दा पूर्व माओवादीमा बढी समस्या देखिएको छ। पूर्व एमालेका सबै पोलिट ब्युरो सदस्य स्वतः एकीकृत पार्टीमा उही हैसियतमा रहने अवस्था छ। दुई पटक केन्द्रीय सदस्य बनेका थप 23 जना तत्कालीन एमालेका नेता पोलिट ब्युरोमा अटाउने अवस्था छ। तर पूर्व माओवादीको पोलिट ब्युरोमा 379 जना सदस्य रहे पनि अहिले 66 जनाले मात्र अवसर पाउनेछन्, जसले विवाद चर्काएको छ।
पूर्व एमालेमा पनि गृह कार्य पुरा भइसकेको छैन। अब हामी माओवादीहरूको, पूर्व माओवादीहरूको समस्या त आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले गर्दाखेरि सिद्धान्तको तहमा भन्दा पनि टेक्निकल्ली चाहिँ आन्तरिक रूपमा नमिल्या हो। गृह कार्यको एउटा समस्या पर्यो। अब अर्को चाहिँ अब नजिकका मान्छेहरू राख्नुपर्छ भन्ने खालको पनि छँदैछ। त्यस कारणले गर्दा समग्र चाहिँ पुगेको छैन, गृह कार्य पुगेको छैन।
तत्कालीन एमाले र माओवादी केन्द्रबाट को को पोलिट ब्युरो सदस्य बन्ने भन्ने विवाद बढेपछि नेकपा सचिवालयले सदस्य सम्बन्धी मापदण्ड बनाएको थियो। तर भागबण्डा नमिलेपछि मापदण्डमा पनि विवाद भएर पोलिट ब्युरो गठन पछि धकेलिन पुग्यो। विवाद व्यवस्थापन गर्न नसकेपछि अहिले शीर्ष नेताले पोलिट ब्युरो गठनलाई कम प्राथमिकतामा राखेको नेताहरूको बुझाइ छ।
अब अहिले पोलिट ब्युरोको घोषणा चाहिँ अलिक टाइम लाग्ला, अब गर्ने कि नगर्ने भन्ने खालको पनि छलफल छ भन्ने मैले सुनिरहेको छु होइन। अब सचिवालय छ, स्थायी समिति छ, सिसी छ, अब बिचमा पोलिट ब्युरोको आवश्यकता हो, तर अब कति आवश्यकता हो भन्ने पनि छलफल चलिरहेछ अरे भन्ने सुन्दैछु म चाहिँ।
कम्युनिस्ट पार्टीमा पोलिट ब्युरोलाई पार्टीको नीति नियम र सैद्धान्तिक कार्यमा पथ प्रदर्शक शक्तिशाली निकाय मानिन्छ। तर नेकपाले पार्टी घोषणापछि केन्द्रीय सचिवालयलाई शक्तिशाली बनाएर स्थायी कमिटीबाट अनुमोदन गर्ने नयाँ पद्धति सुरु गरेको छ। यो अभ्यास यथावत राख्न पोलिट ब्युरो बाधक बन्न सक्छ। यही कारण पनि शीर्ष नेताहरू अहिले पोलिट ब्युरो घोषणाका लागि अनिच्छुक देखिएको र केन्द्रीय सचिवालयलाई शक्तिशाली निकायका रूपमा क्रियाशील बनाउन चाहिरहेको विश्लेषण सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
झण्डै 2/3 बहुमत भएको कम्युनिस्ट सरकारको कामको निगरानी गर्न भनेर विपक्षी दल कांग्रेसले छाया सरकार गठन गरेपछि यसले कसरी काम गर्छ भनेर बहस हुन थालेको छ। छाया सरकारको टिममा पर्न सफल भएका छाया मन्त्रीहरूले सरकारका हरेक कामको प्रत्यक्ष निगरानी गर्ने दावी गरिरहँदा सिंहदरबारमा रहेका मन्त्री परिषदका सदस्यले भने छाया सरकारसँग सकारात्मक सहयोगको अपेक्षा गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
6 महिना अघि कांग्रेस संसदीय दलको बैठकले सरकारको कामको निगरानी गर्न भन्दै छाया सरकार बनाउने घोषणा गरेको थियो। त्यही घोषणा अनुसार कांग्रेस सभापति शेरबहादुर देउवाले सोमबार सम्बन्धित मन्त्रालय हेर्ने गरी छाया सरकार गठन गरे। बाहिरी दुनियाँले विषयगत समिति भनेको छाया सरकारले सरकारको हरेक कामको सूक्ष्म मूल्याङ्कन गर्नेछ। कांग्रेसले बनाएको छाया सरकारमा उद्योग मन्त्रालयको जिम्मेवारी पाएका छन् सांसद मिन विश्वकर्माले। सोमबार छाया सरकारका उद्योग मन्त्री विश्वकर्मा र मन्त्री परिषदमा वास्तविक रूपमा उद्योग मन्त्रालयको जिम्मेवारी पाएका मातृका यादवबीच मुखामुख भयो। आँखा पनि जुध्यो तर बोलचाल चाहिँ भएन।
सहयोग हुन्छ,
अपेक्षा चाहिँ त्यस्तो छ।
मलाई त सहयोग हुन्छ, मैले त्यही बुझेको छु।
लोकतान्त्रिक प्रक्रियामा यो छाया सरकारको भूमिका चाहिँ कस्तो भइदिए तपाईँलाई राम्रो हुन्थ्यो भन्ने कुरा?
अब त्यो परम्परा मलाई त्यो परम्परा थाहा छैन। अब हामीले कहीँ कहीँ कमी कमजोरी गरेछ भने सचेत गराउनु पर्यो, होइन भने भिगोरसली चाहिँ सहयोग गर्नु पर्यो।
तपाईँको सम्बन्धित मन्त्रालयका लागि तोकिएको छाया सरकारका ती मन्त्रीहरूसँग तपाईँ सहकार्य गर्नुहुन्छ?
एकदम मैले कुरै गरेको छैन, आज मैले यसो आँखा आँखामा कुरा गरेँ, हामी छलफल गर्छौँ।
सरकारमा रहेका मन्त्रीमध्ये खरो व्यक्तिको रूपमा चिनिएका मातृका यादवले विपक्षले बनाएको छाया सरकारप्रति भने सकारात्मक टिप्पणी गरे। तर स्वयं छाया मन्त्री विश्वकर्माले भने वाम सरकारको काम कारबाहीको प्रत्यक्ष निगरानी गर्ने र यतिले पनि नपुगे सडकमा समेत जान नहिचकिचाउने चेतावनी दिए।
हैन, जसलाई यो जिम्मेवारी तोकिएको छ मन्त्रालयगत हिसाबले 21वटा मन्त्रालय छन्, 21 जना संयोजक तोकिनु भएको छ र सम्बन्धित संयोजकले आफ्नो मातहतमा रहेका, आफ्नो समूहमा रहेका सदस्यहरूलाई पनि जिम्मेवारी बाँडफाँड गर्दै समन्वय गरेर सम्बन्धित मन्त्रालयका नीतिगत क्षेत्रहरूमा, कार्यगत क्षेत्रहरूमा, योजनाहरूमा, कार्यक्रमहरूमा र त्यो राज्यलाई पर्ने असर, जनतालाई पर्ने असर र सरकारले दिने सेवा प्रवाह कुन रफ्तारमा, कुन गतिमा सेवा प्रवाह गर्छ, यिनै कुराहरूको अध्ययन, अनुगमन र मूल्याङ्कन गरेर आफ्नो धारणा तयार गर्दै जनसमक्ष लैजाने र जनताका भावनाहरूलाई सो सम्बन्धमा जनताका धारणाहरूलाई समेटेर सदनमा मुखरित गर्ने र सदनमा पनि भएन भने सडकसम्म लैजानका लागि पनि त्यो पहल गर्ने हो।
त्यसो त प्रमुख प्रतिपक्षी दलले छाया सरकार गठन गरे पनि सत्ता पक्षले भने विपक्षीसँगै समन्वय गरी अघि बढ्ने बताउन थालेको छ। मन्त्री परिषदकै सदस्यले पनि छाया मन्त्रीहरूसँग नीति निर्माणका विषयमा छलफल गर्ने बताएका छन्। छाया सरकारसँग सत्तारूढ दल नेकपाले पनि सकारात्मक सहयोगको अपेक्षा गरेको छ। सत्तारूढ दलका नेताहरूले काङ्ग्रेसको अहिलेको प्रतिपक्षीय भूमिका सकारात्मक नदेखिएको भन्दै छाया मन्त्रीहरूले सरकारलाई सहयोग गर्ने विश्वास लिएको समेत बताएका छन्।
हामी त सोच्छौँ अब सकारात्मक खालको रचनात्मक खालको सुझाव दिनको निम्ति उहाँले गठन गर्नुभएको छ भन्ने हामीलाई लाग्छ। अब हाम्रो त बिचमा कतिपय कामहरूलाई व्यवस्थित गर्न पार्टीभित्र यो गर्ने त गरिन्छ, तर उहाँहरूको अब चाहिँ मुलुकको अब अवस्था र चाहिँ सरकारलाई सुझाव दिन हो भन्ने हामीलाई विश्वास छ।
विपक्षी दलले प्रतिपक्षको भूमिका खेल्न सकेन भनेर खुब आलोचना भइरहेको बेला काङ्ग्रेसले छाया सरकार बनाएको हो र यो कुरा अरू त अरू सत्ता पक्षले समेत आरोप लगाएको छ। तर सत्ता पक्षले भने नागरिक समाज वा काङ्ग्रेसकै एक तब्काले भने जस्तो काङ्ग्रेसले सरकारको विरोध नगरी सकारात्मक हुन सकेन भन्ने उसको आलोचना गरेको हो र छाया सरकार बनेपछि पनि काङ्ग्रेसबाट आलोचनात्मक र आक्रोशित व्यवहारको आशा र अपेक्षा सत्ता पक्षले गरेको छैन, बरु सहयोगको याचना गरेको छ। यसअघि 2048 सालमा काङ्ग्रेस नेता गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार रहेको बेला तत्कालीन एमाले छाया सरकार गठन गरेको थियो। तत्कालीन नेकपा एमालेका नेता मनमोहन अधिकारीको नेतृत्वमा गठन भएको तत्कालीन छाया सरकारको गृहमन्त्रीका रूपमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली रहेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रेस स्वतन्त्रता हनन हुने गरी राखिएका प्रावधान तत्काल हटाउन सरकारसँग माग गरेको छ। पार्टीको आज काठमाडौँमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो विधेयकमा समावेश गरिएको प्रेस स्वतन्त्रता हनन हुने सबै प्रावधान हटाउन सरकारसँग माग गरेको हो। संविधानमा उल्लेख गरिएको पूर्ण प्रेस स्वतन्त्रता प्रतिकूल हुने गरी सो विधेयकमा समावेश गरिएका सबै प्रावधान तत्काल हटाउन सरकारसँग माग गरिएको पार्टीका सहायक प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
समाजको चरित्रका विरुद्धमा छ। यसबाट प्रेसलाई निर्बाध काम गर्न चाहिँ निरुत्साहित गर्ने र लोकतान्त्रिक अधिकार समेत कुण्ठित गर्ने प्रयास भएको विधेयकका केही प्रावधानहरू देखिएको हुँदाखेरि त्यो विधेयकका प्रावधानहरू चाहिँ हटाएर पूर्ण संविधानले ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्न र कुनै पनि बहानामा प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने प्रयास नगर्न राप्रपा सरकारलाई सचेत गराउँदै यो चाहिँ विधेयकका केही प्रावधानहरू हटाई नयाँ चाहिँ व्यवस्था गरिनु पर्दछ भन्नेमा हामीले स्पष्ट रूपमा सरकारसँग माग गरेका छौँ।
बैठकमा पार्टीका नेताहरूले मुलुकमा हिन्दू राष्ट्र पुनर्स्थापना हुने गरी संगठनको काम कारबाहीलाई गतिशील बनाउने कार्ययोजना तय गर्न पनि पार्टी नेतृत्वको गम्भीर ध्यानाकर्षण गराएका थिए। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि उदयपुरको ताप्ले गाउँपालिकामा भवनविहीन विगत 2 वर्षदेखि विद्यालयको एक कोठामा सीमित पठन पाठनमा प्रत्यक्ष असर। त्रिशुली 3 जलविद्युत आयोजनाको विद्युत उत्पादन परीक्षण सफल। त्रिशुली काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत केन्द्रीय प्रसारणमा जोडियो। र साउदी अरेबियाको नजरान सैनिक विमानस्थलमा यमनी हुथी विद्रोहीको ड्रोन आक्रमण। साउदी गठबन्धनले आक्रमण नरोकेसम्म आक्रमण जारी राख्ने चेतावनी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। मुलुक सङ्घीय प्रणालीमा गए पनि नागरिकको दैलोको सरकार भनिएका अधिकांश स्थानीय तह समस्या नै समस्याबाट गुज्रिएका छन्। कतै संरचनाको अभाव छ त कतै कर्मचारी र ऐन कानूनको अभाव छ। यस्तै समस्याको च्याङमा रहेको उदयपुरको ताप्ले गाउँपालिकाले झण्डै 2 वर्षदेखि विद्यालयको एक कोठाबाट सेवा प्रवाह गरिरहेको छ। उदयपुरबाट गणेश सुप्रेतीको रिपोर्ट।
उदयपुरको पहाडी क्षेत्रमा रहेको ताप्ले गाउँपालिकाले समयमै आफ्नो भवन बनाउन नसक्दा विद्यालयको कोठा भाडामा लिएर प्रशासनिक काम गरिरहेको छ, जसको प्रत्यक्ष असर विद्यालयको पठन पाठनमा परेको छ। विद्यार्थी तथा अभिभावकले शैक्षिक वातावरण बिग्रेको गुनासो गरे पनि तत्काल गाउँपालिकाको कार्यालय सर्ने अवस्था छैन। ताप्ले गाउँपालिकाले प्रमुख प्रशासनिक कार्यालय सञ्चालनका लागि विद्यालयको एउटा कोठा प्रयोगमा ल्याएको र नयाँ भवन छिट्टै तयार हुने जनाएको छ।
गाउँपालिकाको चाहिँ प्रशासनिक कार्य सञ्चालन गर्नको लागि गाउँपालिकाको आफ्नै भवन नरहेको अवस्था छ। अहिलेसम्म हामी चाहिँ विद्यालयको भवनमा भाडामा बसिरहेका छौँ। योभन्दा अगाडि यहाँ विद्यालयमा सर्नुभन्दा अगाडि चाहिँ वडा कार्यालय 5 नम्बर वार्डको वार्ड कार्यालयमा हामी थोरै दिन रहेका थियौँ।
गाउँपालिकाले कुल 6 करोड 48 लाख रुपैयाँको लागतमा प्यागोडा शैलीमा 44वटा कोठा, इजलास, सांस्कृतिक कार्यक्रम कक्ष तथा सम्पूर्ण विषयगत शाखा सहितको भवन निर्माणका लागि ठेक्का लगाएको छ। तर चालु आर्थिक वर्षमा 84,08,181 रुपैयाँ मात्र विनियोजन भएकाले भवन बन्न कम्तीमा थप एक वर्ष लाग्नेछ।
खास गरी हामीले अहिले यो सालको बजेट चाहिँ 1 करोड पैसा छुट्याएका थियौँ र मोटामोटी 98 लाख यस्तै चान्चुनमा हाम्रो टेन्डर लागेको छ। र हामीले अहिले मुख्य टार्गेट बनाएको चाहिँ गाउँपालिका भवन व्यवस्थापन गर्नुपर्छ। यदि कार्यालय व्यवस्थापन भएन भने चाहिँ हरेक कुराहरू सुशासनदेखि लिएर हरेक कुरा गर्न सकिँदैन भन्ने हिसाबले चाहिँ गाउँपालिका भवन यो 5 वर्षभित्रमा चाहिँ 3 वर्ष कार्यकालभित्र 3 वर्ष 1 वर्ष त भइसक्यो, अब 2 वर्षमा चाहिँ हामी सम्पन्न गर्छौँ भन्ने। हामीले टोटल त्यसको लागत चाहिँ 6.5 करोड हो। गाउँपालिका भवनको लागत जम्मा 6.5 करोड हो। अहिले त्यसको चाहिँ त्यो पैसाबाट तलको पिलर र जग उठ्ने काम मात्रै हुन्छ।
स्थानीयले उपलब्ध गराएको 15 रोपनी जग्गामा भवन निर्माण गरिरहेको गाउँपालिकाले आगामी आर्थिक वर्षभित्र भवन तयार भइसक्ने दावी गरेको छ, जसले विद्यालयको नियमित पठन पाठनमा प्रत्यक्ष असर पार्नेछ। यो सरकारले समयमै मुलुक सङ्घीय संरचनामा गएपछि आवश्यक प्रशासनिक तथा भौतिक पूर्वाधार तयार पार्न नसक्दाको परिणाम हो, जसको असर अधिकांश स्थानीय निकायले भोगिरहेका छन् र दैलो दैलोमा सिंहदरबार भनिएका निकायले पनि जनमुखी सेवा प्रदान गर्न पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
रसुवामा बाँध र नुवाकोटको विद्युत उत्पादन गृह रहेको 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत उत्पादन सफल भएको छ। आयोजनाको पहिलो युनिटलाई लगातार 3 दिनसम्म गरिएको सञ्चालनको अवधिमा 100% हुन आउने प्रति घण्टा 30 मेगावाट विद्युत उत्पादन गरेर राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो। पहिलो युनिटबाट निरन्तर 72 घण्टा विद्युत उत्पादन गरेर गरिएको परीक्षणमा कुनै ह्रास तथा समस्या उत्पन्न नभई परीक्षण अवधि सफल ठहरिएको छ। परीक्षण अवधिमा आयोजनाबाट 2620 मेगावाट विद्युत उत्पादन गरेर राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ।
टेस्ट गतिबाट हामीले यो टेस्ट गऱ्यौँ र यो टेस्ट पनि सबै सफल भइसकेपछि हामीले यो नेसनल ग्रिड लाइनमा यसलाई सिन्क्रोनाइज गऱ्यौँ र
उत्पादन भएको विद्युत 3A मार्फत नै निर्माण गरिएको त्रिशुली काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत माततीर्थ सब स्टेसनमा जोडिएको हो। आयोजनाबाट उत्पादन भएको विद्युत प्रति युनिट 6 रुपैयाँको दरमा बिक्री गर्दा 3 दिनमा 1 करोड 57 लाख रुपैयाँ आम्दानी हुने देखिएको छ। पहिलो युनिटको परीक्षण सफल भएसँगै अब एक साता उत्पादन बन्द गरेर संरचनाको पुनः परीक्षण पश्चात मात्र निरन्तर विद्युत उत्पादन गर्ने योजना रहेको छ। योजनाको 30 मेगावाट क्षमताको दोस्रो युनिट असार दोस्रो सातासम्ममा सञ्चालनमा ल्याउने लक्ष्यका साथ जारी रहेको निर्माण कार्यलाई तीव्र बनाइएको छ। क्षमता वृद्धि, स्थानीयको अवरोध र विनाशकारी भूकम्पका कारण निर्माण अन्यल अवस्थामा पुगेको आयोजनाले पछिल्लो 3 वर्षमा द्रुत गतिमा साथ काम गर्ने गरी विद्युत उत्पादन गर्न सफल भएको हो। चीन सरकारको सहुलियतपूर्ण ऋण सहयोगमा नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण गरिरहेको आयोजना चाइना गेजुवा ग्रुप अफ कम्पनीले निर्माण गरेको हो। यस आयोजनाको निर्माणसँग त्रिशुली काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन विस्तार गरिएको छ भने क्यास्केड योजनाको रूपमा 37 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3B आयोजनाको समेत निर्माण थालिएको छ।
परीक्षणको क्रममा सुरुमा।
काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्यासँगै वायु प्रदूषणको मात्रा पनि बढेको छ। अव्यवस्थित सहरीकरण, पूर्वाधार निर्माणबाट उत्पन्न धुलो, सवारी साधनले फाल्ने धुवाँ र औद्योगिकरणबाट उत्पन्न फोहोरका कारण वायु प्रदूषण उच्च बिन्दुमा पुगेको छ।
जसका कारण सर्वसाधारणलाई श्वास प्रश्वास सम्बन्धी रोगको पनि सङ्क्रमण बढेको छ। सोनी शाहीको रिपोर्ट।
काठमाडौँ उपत्यका सहित देशभर धुवाँ र धुलोको मात्रा बढेको छ। विभिन्न अन्तर्राष्ट्रिय संस्थाले गरेको अध्ययन अनुसार पनि वातावरणीय हिसाबले नेपाल अन्य देशको तुलनामा पुच्छरमा पर्ने गरेको छ। अमेरिकी विश्वविद्यालयले तयार पारेको इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स EPI ले 180 देशको अध्ययन गर्दा नेपाल 176औं स्थानमा रहेको देखिएको छ। बढ्दो सहरीकरणसँगै विकास निर्माणबाट उत्पन्न धुलो, गाडीले उत्पादन गरेको धुवाँ नै प्रदूषणको मुख्य कारक रहेको वातावरणविदहरू बताउँछन्। काठमाडौँ उपत्यकाको वायुमण्डल पनि विश्व स्वास्थ्य संगठनले तय गरेको मापदण्डभन्दा 20 गुणा बढी प्रदूषित छ।
गाडीबाट चाहिँ प्रदूषण व्यापक रूपमा प्रदूषित भएको छ। हामी अहिले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार हनन भइरहेको छ, जुन हाम्रो मौलिक अधिकार पनि हो। संविधानले ग्यारेन्टी गरिसकेको छ, हरेकले चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार भनेको छ। त्यो कुरालाई चाहिँ अहिले हेर्नुभयो भने अहिलेका बसहरू डिजलबाट चल्छन् धेरैजसो, र तिनीहरूको पछाडि हेर्नुभयो भने तिनीहरूले फ्याँक्ने प्रदूषणलाई हेर्नुभयो भने, धुवालाई हेर्नुभयो भने तपाईँले देख्नै नसक्ने छ। अब तपाईँ श्वास प्रश्वास हामी कसरी गरिरहेका छौँ भन्ने सोच्न पनि नसक्ने स्थिति छ।
वातावरण संरक्षणमा सरकारी संयन्त्र नै लाग्नुपर्ने बेला विकास निर्माणका काममा उचित खबरदारी गर्न नसक्दा प्रदूषण बढेको सर्वसाधारणको आरोप छ। दैनिक हिँड्ने बाटोको धुलो, लामो समयसम्म नबनेका सडकमा उड्ने धुलो र बढी धुवाँ फ्याँक्ने सवारीका कारण प्रदूषण बढ्दा आफूहरूलाई हिँडडुल गर्न समस्या परेको सर्वसाधारणको गुनासो छ।
यो कुरा सबैले थाहा छ, नेतादेखि सामान्य तहका व्यक्ति हरेक मान्छेहरूलाई थाहा छ कि वायु प्रदूषणले असर गर्छ, गरिराखेको छ प्रत्येक दिन, होइन। अब तर त्यति हुँदा हुँदै पनि जुन रोक्ने निकाय हो त्यो निकाय चाहिँ एकदम आँखा नदेख्ने, कान नसुन्ने, केही नहुने अवस्थामा चाहिँ देखिएको छ क्या। मतलब तर उनीहरूले चाहिँ कसरी यो वायु प्रदूषणलाई कसरी हामी चाहिँ कम गर्न सक्छौँ त्यो सम्बन्धी सम्बन्धित निकायले सोच्नुपर्ने र कदम चाल्नुपर्ने चाहिँ देखिएको छ।
बढ्दो वायु प्रदूषणको प्रभाव आम सर्वसाधारणलाई नै पर्ने गरेको छ। वायु प्रदूषणकै कारण उपत्यकावासीको औसत उमेरमा 10 वर्ष घट्ने तथ्याङ्क खोज अनुसन्धानकर्ताको छ। धुवाँ धुलो नियन्त्रणका लागि सर्वोच्चले पटक पटक आदेश दिए पनि कार्यान्वयन भएको छैन। धुवाँ धुलोको प्रदूषणले फोक्सो सम्बन्धी रोग, दम, फोक्सोको क्यान्सर तथा साना कणले आँखामा पनि समस्या आउने चिकित्सकहरूको भनाइ छ।
यदि कीटाणुहरू हाम्रो शरीरमा छिर्यो भने हाम्रो शरीरले त्यसको विरुद्धमा रोग प्रतिरोधात्मक क्षमता पैदा गर्छ र त्यसलाई मार्न पनि सक्छ अथवा सक्ने प्रयास गर्छ। त्यो सँगसँगै हामीसँग औषधि पनि हुन्छ। तर यो जुन धुलो धुवा छ त्यसलाई त मार्ने त केही पनि हुँदैन अथवा हाम्रो शरीरले सिधै त्यस्तो रेस्पोन्स गर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो सहजै रूपमा भित्र प्रवेश गर्छ र यसले चाहिँ अलिकति सामान्य भाषामा बुझ्नुपर्दा चाहिँ मुटुको समस्या ल्याउने, फोक्सोको दीर्घकालीन रूपमा गएर क्यान्सरको रूप लिन सक्ने, मस्तिष्क घातहरू गराउने यस्तो समस्याहरू चाहिँ पछि गएर चाहिँ दीर्घकालीन रूपमा देखिन सक्ने सम्भावना चाहिँ हुन्छ।
वायु प्रदूषण नियन्त्रणका लागि प्रधानमन्त्री कार्यालय, वातावरण विभाग, यातायात विभाग र ट्राफिक प्रहरीको समन्वयमा पेट्रोल तथा डिजेलबाट चल्ने गाडीको चेक जाँच गर्ने काम भइरहेको छ। मापदण्ड बाहिर रहेका गाडीहरूलाई कारवाही गर्ने काम भइरहेको र यसले केही भए पनि प्रदूषणमा कमी आउने विज्ञहरू बताउँछन्। तर पनि प्रदूषणको तह मापन गर्ने प्रविधि र जनशक्तिको अभावले काम प्रभावकारी बन्न सकेको छैन। मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी बढ्दो वायु प्रदूषण नियन्त्रण गर्न सबै सचेत हुनु आवश्यक छ। सरकारद्वारा अनेकौं योजनाहरू ल्याइए पनि काठमाडौँ अझै प्रदूषण मुक्त हुन सकेको छैन, जसका कारण उपत्यकावासीहरू दीर्घरोगको शिकार भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ उपत्यकामा प्रदूषण नियन्त्रण हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारको कमजोरी हो। अब यो बाटो पनि पिच हुन्छ हुन्छ भनेर पिच भएको छैन। अब कार्तिक असोजसम्म गर्छु भनेर धुलो धुवाँ त हामीले एक दिन लगाएको लुगा धुवा रुगा लागेर मास्क लगाएर हिँड्नुपर्ने स्थिति छ यहाँ। त्यही कारणले अब यो पिच होला भन्ने आशा, अब त्यही पनि हामीलाई आश छैन।
यो त सरकारले गर्नुपर्ने हो नि, नगर्नुलाई होइन, गर्नुपर्ने हो होइन। नगरपालिकाले गर्नुपर्ने हो, कर लिएपछि गर्नुपर्ने हो।
घरको कर ल्याएछ, बाटोको कर ल्याएछ होइन, गाडीको कर ल्याएछ, त्यो त नगरपालिकाले गर्नुपर्ने हो नि।
यसलाई चाहिँ अलिकति सरकारले नियन्त्रण नगरेको जस्तो। अब आउनु त बजेट प्रशस्ति मात्रामा आएको छ भनिएको छ, तर गएको छ कहाँ होइन? यो त एकदम कार्यान्वयन नभएको अवस्था देखिरहेछ के, साह्रै दुःख लाग्दो विषय यहाँ छ।
धुलोले गर्दाखेरि बच्चाहरूलाई पनि रोग लाग्ने, अब ठुलो बडाहरू ठुल्ठुलाहरूलाई पनि अब जस्तै मोटरसाइकलहरूमा हिँड्दा ओर्दा त्यही धुलोको उसले गर्दाखेरि रोगहरू लागेर ऊ हुन्छ, निम्त्याउँछ।
के भन्नुपर्ने हो, हामीले गरिदिनुहोस्, गर्नुहोस्, सेवा गर्नुहोस्, जनतालाई किन दुःख दिइराख्नुहुन्छ भन्ने कुरा भन्छौँ। मान्दै मान्दैन, सुन्दै सुन्दैन, तलको कुरा कहाँ सुन्छन् नेताले, अहिलेको नेताले।
प्रदूषण गर्नलाई अब सबै चिजमा अब जसै खानेपानी यो यताउति यो रोडहरूमा सब खन्न कमी गरिदिनु पऱ्यो, छिटो विकास निर्माण गरियो भने त धुलो माटै हुन्छ नि।
स्वास्थ्यमा त एकदम खराब छ नै। अब मास्क लाउनुपर्छ, मास्कले पनि केही हुनेवाला छैन। अब खास त्यो धुलो धुवा मेट्ने खालको मास्क ल्याउने हो भनेदेखि 3000 4000 पर्छ। त्यो लायो भने मान्छेलाई अलिकति ठिक हुन्छ, होइन भनेदेखि अब यस्तै नै हो बहिनी। यो कहिल्यै पनि समाधान हुँदैन मेरो लागि चाहिँ।
यस जनबोलीका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि साउदी अरेबियाको नजरान सैनिक विमानस्थलमा यमनी हुथी विद्रोहीको ड्रोन आक्रमण। साउदी गठबन्धनले आक्रमण नरोकेसम्म आक्रमण जारी राख्ने चेतावनी। र आफ्ना खेलाडीहरूको सेवा र सुविधा वृद्धि गर्ने नेपाल प्रहरीको तयारी। सङ्गठनको प्रतिनिधित्व गर्दै पदक जित्ने खेलाडीहरूको सम्मान गरिने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
दूरसञ्चार सेवा प्रदायक संस्था एनसेल र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक बीच छात्रवृत्ति तथा उत्कृष्टता सम्मानका लागि 5 वर्षे सम्झौता भएको छ। एनसेलले यस अघि पनि दिँदै आएको एनसेल छात्रवृत्ति तथा उत्कृष्टता सम्मान कार्यक्रमलाई थप 5 वर्षसम्म सञ्चालन गर्ने गरी सम्झौता भएको हो। सम्झौता अनुसार एनसेलले पुल्चोक क्याम्पसमा 2076 सालदेखि 2080 सालसम्म 5 फ्याकल्टीका उत्कृष्ट इन्जिनियरहरूलाई छात्रवृत्ति प्रदान गर्नेछ। पुल्चोक क्याम्पसबाट इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, कम्प्युटर, सिभिल र मेकानिकल इन्जिनियरिङमा उत्कृष्टता प्राप्त गर्ने विद्यार्थीलाई 1 करोड 30 लाख रुपैयाँको छात्रवृत्ति तथा उत्कृष्टता पुरस्कार प्रदान गर्नेछ। सम्झौता अनुसार हरेक वर्ष 18 जनाले छात्रवृत्ति र 6 जनाले उत्कृष्टता पुरस्कार सम्मान पाउनेछन्। अब पालो खेल समाचारको। नेपाल प्रहरीले संगठनभित्रका आफ्ना खेलाडीहरूको सेवा र सुविधा वृद्धि गर्ने तयारी गरेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी संगठनका खेलाडीहरूलाई सेवा र सुविधा वृद्धि गर्ने योजना तय गरिएको जानकारी दिनुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल प्रहरी संगठनलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडीहरूलाई सम्मान गर्दै उहाँले देशको प्रतिष्ठा बढाउने गरी खेलकुद क्षेत्रमा लागेका संगठनभित्रका खेलाडीहरूलाई छिट्टै सेवा र सुविधा वृद्धि हुनेमा ढुक्क हुन पनि आग्रह गर्नुभयो। प्रहरी महानिरीक्षक खनालले खेलकुद क्षेत्रको विकासका लागि संगठनभित्र आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाइएको पनि बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
पाँचथरको मिक्लाजुङ गाउँपालिकामा दुई परिवारका 9 जनाको विभत्स हत्या घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारवाही गर्न सांसदहरूको माग।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भ्रष्टाचार गरेको सांसदहरूको आरोप, प्रमाणित भए झुन्डिएर मर्ने घिसिङको चेतावनी।
उदयपुरको ताप्ली गाउँपालिका भवनविहीन विगत 2 वर्षदेखि विद्यालयको एक कोठामा सीमित पठन पाठनमा प्रत्यक्ष असर।
साउदी अरेबियाको नजरान सैनिक विमानस्थलमा यमन हुथी विद्रोहीको ड्रोन आक्रमण, साउदी गठबन्धनले आक्रमण नरोकेसम्म आक्रमण जारी राख्ने चेतावनी।
र आफ्ना खेलाडीहरूको सेवा र सुविधा वृद्धि गर्ने नेपाल प्रहरीको तयारी, संगठनको प्रतिनिधित्व गर्दै पदक जित्ने खेलाडीहरूको सम्मान गरिने।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार,